स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रधानमन्त्री भएको 8 महिना पूरा भएर 9 महिनामा लागेको छ। यस बीचमा सरकार अल्मलिँदै अगाडि बढ्दै गरिरहेको छ। गत साउन 19 गते प्रधानमन्त्रीमा निर्वाचित भएपछि दाहालले सबै कुरा फटाफट अगाडि बढाउने बताएका थिए, तर उनको गति पटक पटक रोकिएको रोकियै छ। पछिल्लो पटक सरकार विस्तारपछि वरिष्ठ उपप्रधानमन्त्री को हो भन्ने विवादले मन्त्री परिषदको बैठक चैत 3 गतेपछि बस्नै सकिरहेको छैन, जसको कारण सरकारले गर्नुपर्ने महत्त्वपूर्ण निर्णय हुन सकिरहेको छैन भने उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले दोस्रो वरीयता नपाए राजीनामा दिने धम्की दिइरहेका छन्। किन वरिष्ठताको विवाद चुलिएको छ र निधिले के गर्लान्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
के गर्लान् निधिले? उपप्रधानमन्त्रीको वरीयता विवादले उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि निरन्तर राजनीतिको केन्द्रमा छन्। उनले सरकारमा दोस्रो वरीयता नपाए राजीनामा दिने सम्मको चेतावनी दिइसकेका छन्। यद्यपि यस विषयमा अझै टुङ्गो भने लागिसकेको छैन। सरकारमा कंग्रेसको नेतृत्व गरेका गृहमन्त्री निधिले बिहिबार गृह मन्त्रालयमा पार्टीका मन्त्रीहरूलाई बोलाएर आफूले प्रधानमन्त्री पछिको वरीयता पाउनुपर्ने तर्क अगाडि सारेका थिए भने शुक्रबार कंग्रेसको बैठकमा समेत उनले यही भनाइलाई अगाडि सारेका छन्। उनलाई रामचन्द्र पौडेल पक्षधरले साथ दिए र कंग्रेसले दोस्रो वरीयता पाउनुपर्ने बताएका हुन्। तर यसबारेमा अझै औपचारिक निर्णय भने भएको छैन। शुक्रबार विराटनगर पुगेका निधिले भने प्रधानमन्त्री र पार्टी सभापतिले गर्ने निर्णय आफूलाई मान्य हुने बताएका छन्।
जहाँसम्म कुरा छ, यो प्रधानमन्त्री पुष्पकमल दाहाल र पार्टी सभापति शेरबहादुरले तय गर्ने विषय हो यो, होइन? उहाँहरूले तय गर्नु।
उहाँ जे निर्णय आउँछ तपाईँ त्यसलाई स्वीकार्नुहुन्छ कि राजीनामा दिनुहुन्छ? स्वीकृति दिने।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि र स्थानीय विकास मन्त्री कमल थापा बीच वरीयता विवादका कारण मन्त्री परिषदको बैठक समेत बस्न सकेको छैन। बिहिबार बोलाइएको बैठक पनि आइतबारका लागि सरेको छ। सरकार गठनमा महत्त्वपूर्ण भूमिका खेलेका निधि दोस्रो वरीयतामा थिए र प्रधानमन्त्री भारत गएका बेला कार्यवाहकको जिम्मेवारी पनि सम्हालेका थिए। तर पछिल्लो पटक राप्रपा अध्यक्ष थापा उपप्रधान तथा स्थानीय विकास मन्त्री बनेसँगै वरीयता विवाद सुरु भएको थियो। थापाले आफूलाई दोस्रो वरीयता दिने सहमति भएको दावी गर्दै आएका छन् भने निधिले त्यसको निरन्तर विरोध गरिरहेका छन्। कंग्रेसका मन्त्रीहरूलाई नै गृह मन्त्रालयमा बोलाएर निधिले दोस्रो वरीयता नदिए राजीनामा दिने समेत बताएका थिए।
जहाँसम्म कुरा छ, यो प्रधानमन्त्री पुष्पकमल दाहाल र पार्टी सभापति शेरबहादुरले तय गर्ने विषय हो यो, होइन? उहाँहरूले तय गर्नु।
उहाँ जे निर्णय आउँछ तपाईँ त्यसलाई स्वीकार्नुहुन्छ कि राजीनामा दिनुहुन्छ? स्वीकृति दिने।
मन्त्री परिषदको बैठक सरेको सरै। उपप्रधानमन्त्रीहरू बीचको वरीयता विवादको कारण 3 सातादेखि बैठक बस्न सकेको छैन। पटक पटक मन्त्री परिषदको बैठकको मिति तय भएपछि आज हुन्छ भोलि हुन्छ भनिन्छ, तर त्यो भएको छैन र फेरि आइतबार मन्त्री परिषद बैठक सारिएको छ। बैठक बस्न नसक्दा प्रस्तावको चाङ बढ्दै गएको मन्त्री परिषद सचिवालयले जनाएको छ। सामान्यतया हप्तामा 2 पटक बस्ने गरेको मन्त्री परिषदको बैठक चैत्र 3 गतेपछि बस्न सकेको छैन। मन्त्री परिषदको बैठक बस्न नसक्दा स्थानीय तहको काम, कर्तव्य र अधिकार लगायतका विषय निर्धारण गर्न बनाइएको विधेयक पनि प्रस्तावहरूमा निर्णय हुन सकेको देखिएको छैन।
एक महिनादेखि उपप्रधानमन्त्रीको विवाद समाधान गर्न नसकेर क्याबिनेट बैठक बसेको छैन भन्ने समाचार आइरहेका छन्। सर्वोच्च अदालतले गरेको निर्णयलाई पालना गरेर प्रहरी प्रमुख बनाउनुको सट्टा सर्वोच्च अदालतलाई च्यालेन्ज गर्ने सत्तारूढ दलहरूका निर्णयहरू आइरहेका छन्। यो लोकतन्त्र र कानुनी शासन अर्कालाई उपदेश दिने मात्रै कुरा हो कि आफूले पनि पालना गर्ने कुरा हो? आफूलाई लोकतान्त्रिक भन्ने दलहरूलाई म यो प्रश्न गर्न चाहन्छु। र लाजमर्दो भएको छ कि आज एउटा सानो यो उपप्रधानमन्त्रीको सिनियरिटी विवादले महिनौँदेखि क्याबिनेट बस्न सकेको छैन। दुनियाँको अगाडि नेपाली जनताले शिर निहुराउनु पर्ने अवस्था आज सिर्जना भएको छ।
के हो उपप्रधानमन्त्री वरीयता विवाद? उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापा बीचको वरीयता विवादले प्रधानमन्त्री पुष्पकमल दाहाल अप्ठ्यारोमा परेका छन्, जसको कारण मन्त्री परिषदको बैठक नबसेको 3 साता पुग्यो र अझै मन्त्री परिषदको बैठक कहिले बस्ने हो पत्तो छैन। चैत्र 16 गते प्रधानमन्त्री दाहाल स्वदेश फर्कदा त्रिभुवन विमानस्थलमा उप प्रधानमन्त्री द्वयको अस्वाभाविक हरकत नै देखाएका थिए। स्वागत गर्नेहरूको लहरको पहिलो नम्बरमा सभामुख ओमसरी घरती थिइन्, तर त्यसपछि सरकारको नेतृत्व गर्ने व्यक्तिको वरिष्ठ भन्ने विवाद देखियो। उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापा सभामुख लगत्तै गएर बसेपछि उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिलाई असहज भएको दृश्य देखियो। निधिले तेस्रो नम्बरमा रहेका कृष्णबहादुर महरालाई तानेर आफू र कमल थापाको बीचमा उभ्याए। त्यसयता न त मन्त्री परिषदको बैठक बस्न सकेको छ, न त उपप्रधानमन्त्रीहरूको वरीयता नै मिलेको छ। दाहालले अहिलेसम्म उपप्रधानमन्त्रीको वरीयता टुङ्गो लगाउन नसक्दा मन्त्री परिषदको बैठक बस्न सकेको छैन, जसको कारण सरकारले महत्त्वपूर्ण निर्णय लिन सकेको छैन र यो निकै अस्वाभाविक घटना भएको विश्लेषकहरूको भनाइ छ।
सरकार चाहिँ टिक्नु पर्यो, अरू जे जे हत्कण्डा अपनाए पनि हुन्छ, जे गर्दा पनि भयो, जसलाई जतिवटा उपप्रधानमन्त्री बनाइदिए पनि भयो, जसलाई चाहिँ नि पहिलो दर्जाको उपप्रधानमन्त्री बनाए पनि भयो होइन।
जे गर्दा पनि भयो।
त्यो कुरा चाहिँ नि ठ्याक्कै अहिले आएर देखियो। भनेको मतलब के हो भने कमल थापालाई सरकारमा नल्याइकन एउटा डर भयो, सरकार नटिक्ने जस्तो भयो। कमल थापालाई भनियो तपाईँ चाहिँ नि वरिष्ठ प्रधानमन्त्री पछिको पहिलो उप प्रधानमन्त्री तपाईँ हो भनेर भनियो, एक नम्बरको उप प्रधानमन्त्री भनियो। अब विमलेन्द्र निधिलाई एक नम्बरको उप प्रधानमन्त्रीलाई थाहै दिइएन अथवा भनिएन अथवा क्लियरली केही पनि कुरा गरिएन होइन। त्यसको उपज त्यसले यसो हेर्दाखेरि चाहिँ दुईवटा व्यक्तिको बिचमा यस्तो कुरा हुनु साधारण हो जस्तो लाग्न सक्छ। तर देशका जनताले सरकारलाई कसरी हेर्छ त, प्रधानमन्त्रीलाई कसरी हेर्छ, अथवा चाहिँ नि प्रधानमन्त्री पछि सबभन्दा ठुलो नेपाली काङ्ग्रेसको दललाई कसरी हेर्छ, उनीहरूको बिचमा कस्तो किसिमको चाहिँ कम्युनिकेसन रहेछ भन्दा जनताले मेरो सरकार त एकदम राम्रो काम गर्छ, मेरो सरकार बलियो काम गर्छ, सही काम गर्छ, जे गर्छ राम्रोसँग गर्छ, ओपनली गर्छ भन्ने सोच्दैन नि त। त्यसले गर्दा एक हिसाबले जनताको विश्वास पनि गयो, अर्को जनता आफैमा पनि हीन भावना भयो, हामी कस्तो सरकारको कसरी शासित भएको छौँ, के त हल्का एउटा उपप्रधानमन्त्री को पनि यिनीहरू टुङ्गो लाउन नसक्ने देशमा कसरी अरू काम गर्छन् भन्ने भयो। त्यस कारणले मलाई के लाग्छ भने त्यो एउटा सही कुरा जे भइरहेछ त्यो सही कुरा भएन। प्रधानमन्त्रीले यो कुरालाई क्लियर कट तिनवटा उपप्रधानमन्त्री हो कि चारवटा उपप्रधानमन्त्री राख्ने हो कि होइन, अब अरू थप्ने हो कि, अब तिनटै उपप्रधानमन्त्रीलाई राखेर तपाईँहरूको चाहिँ यो मर्यादाक्रम यो हो है भनेर भनिदिनु सक्नुपर्छ जस्तो मलाई लाग्छ।
नेपालको 39औं प्रधानमन्त्रीको रूपमा गत साउन 19 गते निर्वाचित भएपछि दाहालले निधि र महरालाई उप प्रधानमन्त्री नियुक्ति गरेका थिए। राप्रपा अध्यक्ष थापा भने गत 26 फागुनमा सरकारमा सहभागी भए। त्यस लगत्तै उनले निधिभन्दा आफू वरिष्ठ भएको दावी गरेका थिए। वरीयता विवादकै कारण सैनिक मञ्च टुडीखेलमा आयोजित घोडे जात्रा समारोहमा निधि र थापा दुवै उपस्थित भएनन् र यो विवाद अझै मिलिसकेको छैन। प्रधानमन्त्रीले विवाद मिलाउन प्रयास गरे पनि निधि र थापा दुवैले आफूलाई वरिष्ठ भएको दावी गरिरहेका कारण यो विवाद सल्टाउन प्रधानमन्त्रीलाई नै हम्मे हम्मे परेको छ र फेरि आइतबारका लागि मन्त्री परिषदको बैठक राखिएको छ। आइजिपीको नियुक्ति गर्दा पनि लफडा। नेपाल प्रहरीको प्रमुख प्रहरी महानिरीक्षक नियुक्तिले गर्दा पनि विमलेन्द्र निधिको पद धरापमा परेको हो। फाल्गुन 2 गते उपेन्द्रकान्त अर्यालले अवकाश पाएपछि प्रहरीले नयाँ नेतृत्व पाउन सकेको छैन। सरकारले जयबहादुर चन्दलाई आइजिपी नियुक्ति गरे पनि सर्वोच्च अदालतले बदर गरिदिएपछि निर्वाचनको मुखमा समेत प्रहरी नेतृत्व विहीन छ। चन्दलाई प्रहरी प्रमुख बनाउन कङ्ग्रेस सभापति शेरबहादुर देउवाले दबाब दिएका थिए, तर देउवाले दिएको निर्देशन पूर्ण रूपमा निधिले पालना नगरेको आरोप पनि उनलाई छ। यसले सुरक्षा निकायको मनोबल खस्काउने भन्दै जानकारहरूले निरन्तर चिन्ता समेत व्यक्त गरिरहेका छन्।
अब निर्वाचनको समय त थप बढी महत्त्वपूर्ण हुन्छ। त्यस कारणले अब यति महत्त्वपूर्ण छ, तर अहिले चाहिँ सरकार चाहिँ सुरक्षा संवेदनशीलताप्रति जति गम्भीर हुनुपर्ने थियो त्यति भएको देखिँदैन। किन भन्दा विगत 42-43 दिनदेखि नेपाल प्रहरीको नेतृत्व नै निमित्त प्रमुखबाट चलाइएको छ। यदि सरकारले निर्वाचनको पूर्व सन्ध्यामा निर्वाचनलाई चाहिँ उच्च प्राथमिकता दिएको भएदेखि उसी समयमै चाहिँ आइजिपी नियुक्त गर्नुपर्ने थियो। त्यसपछि के भन्दा आइजिपीले चाहिँ निर्वाचनको लागि चाहिँ सुरक्षा योजना जारी गरेर अनि सुरक्षाको प्रत्याभूति दिन सक्नुपर्ने थियो।
प्रधानमन्त्री दाहालले कसलाई प्रहरी प्रमुख बनाउने भन्ने निर्णय अझै लिन सकेका छैनन्। अहिले डाक्टर दिनेश चन्द्र पोखरेल निमित्त आइजिपी सम्हाले पनि यसले प्रहरी संगठनलाई दीर्घकालीन हानि गर्ने जानकारहरू बताउँछन्। पटक पटकको राजनैतिक हस्तक्षेपले प्रहरी संगठनमा नकारात्मक सन्देश गएको छ भने सबैको मनोबल समेत कमजोर बनेको छ। सुरक्षा योजना बनाउन गृहकार्य गर्ने बेलामा प्रमुख नै नियुक्त नभएपछि सुरक्षा संवेदनशीलता समेत बढेको जानकारहरू बताउँछन् र यसमा सरकार चनाखो बन्नुपर्ने उनीहरूको धारणा छ।
चीनबाट फर्केर आइजिपी नियुक्ति गर्ने भनिए पनि यो प्रक्रिया लम्बिएको लम्बियै छ। कंग्रेस सभापति देउवाले प्रधानमन्त्रीलाई आफू विरुद्ध परेको अदालतको अवहेलना मुद्दामा सर्वोच्चले प्रारम्भिक सुनवाई गरेपछि मात्र आइजिपी बारे छलफल गर्ने भनेका थिए। यो मुद्दामा सर्वोच्चले 10 दिनभित्र कारण लिखित जवाब दिन आदेश दिएको छ। प्रधानमन्त्रीले बिहिबार बैठक राखेर निर्णय गराउन चाहेका थिए, तर वरीयता विवादका कारण गृहमन्त्रीले बैठक बहिष्कार गर्ने चेतावनी दिएपछि क्याबिनेट आइतबारको लागि सरेको छ।
दर्शकवृन्द, प्रधानमन्त्री स्वयं चाहिँ अनिर्णयको बन्दी बन्नु आश्चर्यको विषय हो, जसको कारण 3 साता यता मन्त्री परिषदको बैठक बस्न सकिरहेको छैन। आइतबारका लागि बैठक बोलाइएको छ, तर बस्छ कि बस्दैन भनेर सन्देह गर्नुपर्ने बेला आइसकेको छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी गतिशील हुन नसकेको सरकारबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ सरकारले तत्काल वरीयता विवादलाई अन्त्य गरी निर्वाचन केन्द्रित हुन जरुरी छ। अब त्यही सन्दर्भ।
उपप्रधानमन्त्रीको वरीयता विवादले अहिले देश नै अनिर्णयको बन्दी भएको छ। को वरिष्ठ उपप्रधानमन्त्री भन्ने विमलेन्द्र निधि र कमल थापा बीचको जुङ्गाको लडाईँले न त सरकार नै चलायमान हुन सकेको छ, न त महत्त्वपूर्ण निर्णय नै गर्न सकेका छन्। परिणामस्वरूप सत्ता गठबन्धनमा समेत समस्या उत्पन्न भएको छ। देशको कार्यकारी प्रमुखले तत्काल निर्णय दिन नसक्दा र सत्तामा जानेले पनि यसलाई प्रतिष्ठाको लडाईँका रूपमा लिँदा कार्य सम्पादनको गति सुस्त हुन पुगेको छ। यो सबैका लागि दुर्भाग्य हो नै हो। कम्तीमा निर्वाचन निकटमा भएका बेला यस्ता विवाद सकेसम्म नगर्न वा भइहाले तत्काल सल्टाउन सक्नु पर्दथ्यो, तर यो हुन सकेन र समस्या समाधान उन्मुख बन्न सकेको छैन। बरु यो झन्झन पेचिलो बन्दै गएको छ। एकाध व्यक्तिको हटका कारण अहिले निर्वाचन तयारी, शान्ति सुरक्षा, वैदेशिक सहयोग लगायतका महत्त्वपूर्ण काम समेत अगाडि नबढ्दा कार्य सम्पादनमा प्रश्न चिन्ह खडा हुनु दुखद पक्ष हो। उपप्रधानमन्त्री द्वयको वरीयता विवादले मन्त्री परिषदको बैठक नबस्दा प्रधानमन्त्री दाहालको चीन भ्रमण समेत अनुमोदन हुन सकेको छैन र भ्रमण पूर्व पनि प्रधानमन्त्रीको भ्रमण स्वीकृत हुन सकेको थिएन, जो आफैमा एक लज्जास्पद विषय हो। जनताको सेवा गर्न गएकाहरू प्रतिष्ठाको लडाईँमा उद्धत भएपछि जनस्तरमा निराशा छाएको छ र नहुनुपर्ने विवाद गरिएको विश्लेषकहरू बताउँछन्।
यो चाहिँ ककसको कमजोरी भयो भने प्रधानमन्त्रीको आफ्नै कमजोरी भयो, त्यसपछि कमजोरी भयो काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको। किनभने प्रधानमन्त्रीले पनि मलाई त वरीयता क्रम तुरुन्तै चाहिन्छ भनेपछि घोषणा गर्न सक्नु पर्थ्यो होइन। त्यो नसकेपछि यदि चाहिँ उहाँहरू दुवैजना मिलेर कमल थापालाई तपाईँ चाहिँ वरीयतामा पहिलो हो भनेर भनिदिएको हो भने, जुन कुरा बाहिर आएको छ शेरबहादुर देउवाजीले पनि त्यो कुरा हो भन्नुभएको थियो भने दुईजना मिलेर चाहिँ विमलेन्द्र निधिजीलाई सम्झाउनु पर्ने यो कुरा यस्तो हो है, अब हामीले हाम्रो यो पोलिटिकल डाइनामिक्स चाहिँ मिलाउनको लागि तपाईँलाई अब 2 नम्बरमा राखेको छ, तपाईँले मानिदिनु पर्यो भन्नु सक्नु पर्यो। अब यो नजर शर्मीहरू अगाडि के पनि नगर्ने होइन, अगाडि कुरा गर्न नसक्ने, पछाडिबाट चाहिँ छुरी हान्ने काम चाहिँ नि उसको विरुद्ध कुनै पनि कसैको पनि विरुद्ध हुनु हुँदैन थियो। त्यो सायद कमल थापालाई पहिलो वरिष्ठताको ल्याएर दोस्रो बनाउनु पनि यदि बनाउने हो भने पनि त्यो पनि गलत हुन सक्छ। र विमलेन्द्र निधिलाई पहिलो बनाइसकेपछि वरीयतामा फेरि दोस्रो बनाउँदाखेरि थाहै नदिकन त्यसै घोषणा गरिदिएर अब माने मान नमाने नमान भन्नु पनि गर्नु हुँदैन थियो जस्तो लाग्छ। र यसको लागि दुइटै नेताहरूले चाहिँ त्यो कुरा सिरियसली सोच्नु पर्थ्यो जस्तो लाग्छ।
को वरिष्ठ हुने भन्ने सामान्य विषय च्यापेर काम भन्दा पनि वरीयतामा अल्झिनेहरूसँग जनताले कसरी सेवाको राजनीति गर्न सक्लान् भन्ने शङ्कै शङ्का छ। नेतृत्वको साँगुरो मानसिकता देखेर आम सर्वसाधारण निरुत्साहित बनेका छन् र दल र दलका नेतामा विकसित हुँदै गएको राजनीतिक संस्कार देखेर आम मानिसमा नकारात्मक सन्देश गएको मात्र छैन, यस्ता प्रवृत्तिको राजनीतिक पात्र छनौट गर्नु परेकोमा ग्लानिबोध समेत हुन थालेको छ। राजनीति सेवा समेत भएकाले यसमा सादगी जीवन र प्रवृत्ति पनि हुनु पर्दथ्यो, तर यो वरीयता विवादले उनीहरू कति सत्तामोह र पदमोहमा लिप्त रहेछन् भन्ने पुष्टि गरेको छ। यसमा उनीहरू आफैले बरु मार्ग प्रशस्त गर्न सक्नु पर्दथ्यो, आवश्यक परे लचिलो भइदिनु पर्दथ्यो। यसमा समेत उनीहरूले आफ्नो व्यक्तित्व र छवि देखाउन सकेका छैनन्, जो निकै लाजमर्दो हो भन्छन् जानकारहरू।
एक महिनादेखि उपप्रधानमन्त्रीको विवाद समाधान गर्न नसकेर क्याबिनेट बैठक बसेको छैन भन्ने समाचार आइरहेका छन्। सर्वोच्च अदालतले गरेको निर्णयलाई पालना गरेर प्रहरी प्रमुख बनाउनुको सट्टा सर्वोच्च अदालतलाई च्यालेन्ज गर्ने सत्तारूढ दलहरूका निर्णयहरू आइरहेका छन्। यो लोकतन्त्र र कानुनी शासन अर्कालाई उपदेश दिने मात्रै कुरा हो कि आफूले पनि पालन गर्ने कुरा हो? आफूलाई लोकतान्त्रिक भन्ने दलहरूलाई म यो प्रश्न गर्न चाहन्छु। र लाजमर्दो भएको छ कि आज एउटा सानो यो उपप्रधानमन्त्रीको सिनियरिटी विवादले महिनौँदेखि क्याबिनेट बस्न सकेको छैन। दुनियाँको अगाडि नेपाली जनताले शिर निहुराउनु पर्ने अवस्था आज सिर्जना भएको छ।
यसमा प्रधानमन्त्रीको समेत कमजोरी प्रश्न देखिन्छ र हो पनि। उनले को वरिष्ठ भन्ने निर्णय दिन नसक्दा सामान्य समस्याले यो रूप लिएको हो, जसले उनको कार्यकालमा घाँसमा ढुङ्गाको काम गरेको छ। यति मात्र होइन, उनको निर्णय क्षमतामा समेत प्रश्न चिन्ह खडा भएको छ। अब प्रधानमन्त्रीले तत्काल विवाद सल्टाएर निर्वाचन केन्द्रित हुन जरुरी छ।
दर्शकवृन्द, हाम्रा उपप्रधानमन्त्रीहरूको कति सानो चित्त छ जसले गर्दा हामी समयको बर्बादी गरिरहेका छौँ। 20 वर्षपछि स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ, तर वरीयता विवादको कारण सरकार के हुन्छ भनेर भन्नुपर्ने अवस्था आउनु निकै लाजमर्दो विषय हो। त्यसैले तत्काल यो जुङ्गाको लडाई अन्त्य गरी सरकारले निर्वाचनको तयारीलाई तीव्रता दिन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।